सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। अनि हिजो राति म चाहिँ यहाँ आएर सुत्नलाई सफल भएको थिएँ। यो चाहिँ हाम्रो त्रिशुर भन्ने जिल्ला हो, केरला स्टेटको गाइज। यो पुरै समुद्र साइड हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो पुरै समुद्र हो। वातावरण एकदमै बवाल छ, चिसो हावा लागिरहेछ अहिले पनि। अनि हिजो राति म चाहिँ यहाँ आएर सुत्न सफल भएको थिएँ। म कस्तो ठाउँमा सुतेको थिएँ भनेर मैले तपाईँलाई देखाउन पनि चाहन्छु र आजको दिनलाई पनि मैले सुरुवात गर्न चाहन्छु। This is Basanti. यो हाम्रो झन्डा भइहाल्यो गाइज होइन, यो भारतको झन्डा भइहाल्यो। अनि म चाहिँ सुतेको यहीँ हो क्या गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यस्तै यस्तै ठाउँमा फालिने, यहाँ म मात्र होइन, हाम्रो दाइहरू धेरैजना पनि यहीँ सबैजना सुत्नु भएको थियो। र यहाँ फेरि पानीको व्यवस्था चाहिँ रहन्छ। अब कहाँ गएर मुख धुने भन्ने पनि थाहा छैन, म त भर्खर बिउजे हो क्या गाइज। हामी चाहिँ यो त्रिशुर जिल्लामा छौँ। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। दिउँसोमा यात्रा गर्न एकदमै गाह्रो छ गर्मी भएको कारणले गर्दाखेरि। अब चाहिँ हामी यहाँ चाहिँ निस्किनु पर्ने हुन्छ। मुख कहाँ गएर धुने, कहाँ गएर चिया खाने केही थाहा छैन। अगाडि बढौँ गाइज। म त पैसा पनि छैन यार, अब त तनाव छ त यार। 20-30 रुपियाँ कति छ, त्यसैले आज काम चलाउनु पर्ने हुन्छ। सामान सब प्याक हो चुका है, देख सकते हैं आप लोग। इस तरह का सामान है मेरा, हो गया सब पैकिंग हो गया। अब इधर से निकलना पड़ेगा। और हमारे भैया इधर, हेलो भैया, आपका नाम क्या है भैया?
हेलो, thank you. मेरा नाम अजय है।
अजय। आपका गांव किधर है?
हाँ, मेरा गांव बिहार पड़ेगा, छपरा।
ओके, बिहार छपरा से है भैया। और इधर बिजनेस करते हैं।
मैं यूपी का है।
यस, हेलो दादा। यस, आपका नाम क्या है?
सीताराम।
सीताराम।
सीताराम भैया। आपका गांव किधर है?
यूपी।
यूपी से आप? वाह। और आप लोग दोनों इधर बिजनेस करते हैं?
हाँ,
इधर बिजनेस करते हैं,
ओके
बिजनेस करता
बिजनेस करते
भैया लोग खुद का बिजनेस करते हैं। और मैं कल रात को इधर आया था तो भैया जी से मैं मुलाकात किया था। भैया अब मैं निकलता हूँ भैया, शुक्रिया बोलना चाहता हूँ।
हैं। हाँ, ठीक है, शुक्रिया, Thank you.
हेलो भैया, आपको भी। यस, आपका नाम क्या है?
Rakesh.
Rakesh. Okay, thank you भैया, बहुत बहुत शुक्रिया।
Thank you.
ओके दादा, खुद का ध्यान रखिए,
है।
हाँ।
बिजनेस अच्छी तरह कीजिए।
जाओगे?
ल गाइज, म फ्रेस पनि भइसकेको छु। यहाँ 10 रुपियाँ तिरेर चाहिँ हामी यहाँ फ्रेस हुन पाइँदो रहेछ। जे होस् होइन, सुविधा चाहिँ एकदम राम्रो रहेछ। अब चाहिँ हामी चिया खानको लागि जानुपर्ने हुन्छ है त। यहाँ अब चिया खान भनेर यहाँ रोकिरहेको छु है। दादाले मेरो लिए चिया बनाएर है। र इधर बसन्तीको पार्किङ गरिदिए। यो चाहिँ हाम्रो मेन रोडमा जाने बाटो हो है। यताबाट चाहिँ म जानुपर्ने हुन्छ। समुद्र चाहिँ यो साइडमा हो। समुद्रको नाम के रहेछ भनेर यता लेखेको छ कि कतै लेखा रहेछ। यहाँ के लेखा रहेछ, समुद्रको नाम लेखा रहेछ। यो टेम्पल श्रीमा क्या लेखा पत्ता नै यार, पढ्न पनि झौलाइसक्यो यार। अनि म चाहिँ अहिले यो बिच भन्ने रेस्टुरेन्टमा छु गाइज है। Beach restaurant, beach restaurant and अब चिया खानुपर्ने हुन्छ। ओके दादा, thank you, thank you भैया, बहुत बहुत शुक्रिया। अनि यतातिरको यो चिया बनाउने प्रोसेस तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ है यो। अनि वाह, सुबह सुबह चाय, गुड मर्निङ दादा, चाय बढिया है। अब चाहिँ चिया खाइसकेपछि हामी सिधै यहाँबाट निस्किनु पर्ने हुन्छ। जति सक्दो बिहान चाहिँ एकदमै धेरै कभर गर्नुपर्ने हुन्छ हामीले है त। यति चिया खाइसकेपछि चाहिँ निन्द्रा सिन्द्रा भाग्छ के, शरीरमा अलिकति एनर्जी आउँछ। गाइज अहिले म चाहिँ मेन रोडमा आइसकेको छु। यो चाहिँ हाम्रो मेन रोड हो होइन। कमसेकम बिच एरियादेखि म चाहिँ 10 किलोमिटर जति भित्र आइसकेको छु र बाटो भेटियो। अनि यहाँ चाहिँ नेसनल हाइवे यो बन्दै रहेछ यार है, यस्तो रहेछ हेर्नु त। म चाहिँ यताबाट आएको, अब म चाहिँ जानुपर्ने यता हो। अलिअलि धुलो पनि रहेछ, धुलो धुवा पनि खान पर्ने भयो अलिअलि, पसिना पनि एकदमै आइरहेछ। 8 बजिसक्यो होला फाइनल्ली। दिउँसोमा फेरि घाम चर्क्यो भने यात्रा गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर जति सक्दो बिहान र साँझ चाहिँ नि हामी सक्दो अगाडि बढ्नुपर्ने हुन्छ है त। आप लोग देख सकते हैं इधर ये नया पुल बन रहा है। और इधर देख सकते हैं बहुत बड़ा नदी है। ये नदी है कि समुद्र है? नदी है लगता है, नदी है लगता है। ये इधर से आ रहा है और इधर जा रहा है ये नदी। और इधर बहुत ठंडा ठंडा हवा लग रहा है। ये ठंडा ठंडा हवा का मैं मजा ले रहा हूँ गाइस बसंती के साथ में। ओके, बहुत मजा आता है सुबह सुबह। इतना सारा कोकोनट है, जिधर भी देखो कोकोनट ही देखने को मिलेगा। देखिए इधर वो आप लोग जितना भी देख रहे हैं ना वो सब कोकोनट है। और मच्छी मारने के लिए देखिए कितना बोट उधर गए हैं। वाह। और मैं इधर से आया था और मैं इधर जाना है गाइस। थोड़ा देर इधर ठंडा ठंडा हवा का मजा लेते। यहाँ चाहिँ एकदमै गर्मी छ। अनि यहाँ यसो मैले उखुको जुस के गन्नाको जुस खानु पर्यो भनेर म चाहिँ यहाँ रोकिरहेको छु। बसन्तीलाई त पार्किङ गरेर ल दादा। ओके भैया, thank you भैया, thank you. ये निकाल दीजिए ये। हाँ नहीं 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 चाहिए।
इसे भी अच्छा ना।
ओके भैया, thank you भैया, थोड़ा बैठते हैं। आपका नाम क्या है भैया?
अनिस।
अनिस। आप किधर से? यूपी से। ओके। दुई गिलास हानिदिनु पर्यो, एकदमै गर्मी छ, स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। पानी र जुस चाहिँ एकदमै खानुपर्ने हुन्छ है। अरे मेरो पैसा कितना हुआ? 60 रुपियाँ भएछ। कता हो 100 रुपियाँको नोट भयो जस्तो लाग्थ्यो, पैसा नहुने अरे के, बर्बाद हुन्थ्यो यार।
हाई बोलिए, हाई बोलिए भैया, आपका नाम क्या है?
हाँ हाय, मेरा नाम रिंकू है, इसके रिंकू।
रिंकू।
हाँ, इसके तूफान।
आपका? एसके तूफान। आपका?
बशीर।
बशीर। दादा?
गुलाब। गुलाब।
गुलाब। ओके, इधर मैं भैया लोग से मिल चुका हूँ, थोड़ा बातचीत करते हैं। किधर आपका गांव किधर है? ये कलकत्ता से।
कलकत्ता, कलकत्ता, वेस्ट बंगाल।
ये आप लोग काम करते हैं?
हाँ, केरला में काम कर रहा है, वो पेड़ कर रहा है।
तो क्या काम है ये? के अच्छा काम, अच्छा काम। मेरा यूट्यूब चैनल है, मेरा भान्जा ब्लॉग है, देखिए मोबाइल है।
हाँ, कौन सा नाम है? हाँ है।
हाँ, थोड़ा सब्सक्राइब करके सपोर्ट कर दीजिए, आपका भी भिडियो आएगा भैया। र एकदमै अब घाम बढिरहेको छ।
अभी देखो किधर है।
ओके, भैयाले मलाई सहयोग गर्न थाल्नु भएको छ। साथीहरू अहिले म चाहिँ यो बाटोमा छु है, यो चाहिँ हाम्रो मेन हाइवे हो। यस्तो गर्मी छ, अहिले चाहिँ 1 बजिसक्यो है। अब चाहिँ मैले आराम गर्नुपर्ने हुन्छ, अब यात्रा गर्नलाई अलिकति गाह्रो हुन्छ। अनि बाटोमा हिँड्दा हिँड्दै एउटा हाम्रो दाइ भेट्नु भएको थियो होइन, यतैको दाइ हुनुहुँदो रहेछ। गाडी रोकेर मलाई 200 रुपियाँ पनि दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ कि हिँड मेरो घर हिँड, एकछिन आराम गरेर जालास् भने जस्तो लाग्थ्यो। अर्कै भाषा बोल्यो, यता भाषा बोलेको थियो यार। यसो गरेर आराम पनि गर्नु पऱ्यो, मुखसुख धोएर फ्रेस भएर यसो निस्किने वातावरण मिलाउनु पर्यो। यी घरहरू भयो, नरिवलको रुखहरू छ। म यता जानुपर्ने हो, अनि म चाहिँ यताबाट आएको है। कति घाम हो कि यो साउथ एरियामा, बाफ रे बाफ, अहिलेसम्म यस्तो घाम मैले भोगेकै थिएन जिन्दगीमा। म चाहिँ उहाँ दाइको घर जाँदैछु अहिले चाहिँ। म आउँदा आउँदा यहाँ कन्याकुमारीको बोर्ड मैले देखिसकेको छु। कोची 55 किलोमिटर, कन्याकुमारी 359 किलोमिटर छ अझै है। मेरो यात्रा चाहिँ कन्याकुमारीसम्मको हो नि त अहिलेलाई। फाइनल्ली गाइज हामी चाहिँ यहाँ दादाको घर आइसकेका छौँ। Wow, what is this bro?
करिए करिए।
Rose apple.
फल फल फल।
Okay, one plate, one plate, plate. उहाँ हुनुहुन्छ हाम्रो दादा। दादा thank you so much, thank you so much. अरू माताजी हुनुहुन्छ त, नमस्ते माताजी। यस्तो छ हाम्रो दाईको घर चाहिँ। यहाँ बाइक पनि छ होइन, एउटा दुईवटा तिनवटा चारवटा गाडी। मेरो साइकललाई उतापट्टि देखिनु भएको छ होला। क्या है ब्रो ये?
Rose apple.
मिठा मिठा स्विट।
फल फल फल।
ओके
ये हम आओ, ये हम आइए।
ठिक है, ठिक है, ठिक है, ठिक है।
അതല്ല, അവിടെ
यो चाहिँ नयाँ फल मैले भेट्टाएको छु आज चाहिँ। के हो यो चाहिँ थाहा भएन मलाई, नाम त के हो थाहा भएन। यतातिर पनि लोकल चिज रहेछ यो, मजा आइरहेछ, गुलियो गुलियो रहेछ। Only one piece, no no no, ठिक है, ठिक है, thank you bro, thank you. अनि हामी चाहिँ यसो गफ गर्दैछौँ, यसो दाइको जग्गा सग्गा के के रहेछ, पुरै फलफुलहरू रहेछ यार। गुलियो गुलियो हुन्छ भन्छन्, यो मलाई खासै मन परेन। मैले एक ठाउँमा मन्दिरमा चाहिँ मैले खाना पाएको थिएँ। अनि यतातिर पनि यस्तो यो के रहेछ, जग्गा जमिन धेरै रहेछ, गाडी पनि रहेछ, दुई तिनवटा गाडी रहेछ, एकदमै धनाढ्य रहेछन्। This is milk, okay, packet milk, okay.
Milk, milk. हाँ हाँ हाँ।
How much rupees? 1 litre दुध 66 रुपिज इन्डियन प्राइस। अनि यहाँ नरिवल छ, यति धेरै नरिवल छ। मैले नरिवलको पानी पनि 2-3 ग्लास रन्कार हानिदिएँ है। नाइस नरिवल वाटर, नाइस नाइस नरिवल वाटर। अनि यस्तै छ गाइज है, थोरै यसो गफसफ हानिदिन परिहाल्यो। नरिवल पानी पनि मजाले खाइयो, मजा लिगियो है। यस्तै छ, खर्च बचाउने बाटो हो कि यो भनेको। लोकलको घरमा जाने, खाने, बस्ने, यसो टाइम पास गर्ने, गफसफ हान्ने गरेपछि खर्च बच्छ नि त। सर ये क्या है? ये क्या है?
ചാമ്പക്ക, ചാമ്പക്ക, ചാമ്പക്ക.
चाम्बक्का, चाम्बक्का भन्दो रहेछ यहाँनिर चाहिँ। मैले पनि एउटा भित्र चाखिरहेको थिएँ, फ्रिजमा राखेको त्यो हामीले खाएको थियौँ नि अघि नै, त्यो चाहिँ यही हो है गाइज, हेर्न सक्नुहुन्छ है, यस्तो हुँदो रहेछ है। म भर्खर चाहिँ त्यो दाइको घर गएको थिएँ नि त, दाइको घरदेखि चाहिँ म बाहिर निस्केर रोडमा छु अहिले म चाहिँ होइन। अनि यहाँ साइकल पार्किङ गर्दैछु, अनि यहाँ नरिवलको पानी खानु पऱ्यो भनेर म चाहिँ आइरहेको छु कि। Thank you so much भैया, thank you so much, thank you so much.
रास्ता।
दाइले मलाई खिलाउनु भएको क्या?
किधर से आया?
दादा मैं नेपाल से आया हूँ जी, कन्याकुमारी जी।
नेपाल से। किधर जा रहे अभी? कन्याकुमारी।
एकदमै चिसो ठन्डा, बहुत अच्छा है।
अकेला आया?
ल दाइले नरिवलको पानी खिलाउनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु। कति ठुलो क्रेन हो क्या यो यार। जे होस् यता पनि बाटो बरु बन्दैछ, एकदमै डेभलप हुँदैछ यतातिर पनि अझै। यो कन्याकुमारी जाने मेन हाइवे हो नि त। नो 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 नो, बहुत अच्छा।
कति सोधेको जुस खान्छस् जुस खान्छस् भनेर खाइदिनै पर्ने भयो कि, नखाएसम्म सुखै पाएन कि, भयो भयो भन्दैछु। Thank you so much sir जी। आपका नाम क्या है?
जो।
जो जो, ओके। यहाँ म जुस खान्छु, त्यसपछि हामी अगाडि बढ्नुपर्ने हुन्छ है त। गाइज, अब बाटोमा हिँड्दा हिँड्दै मलाई एकदमै गर्मी भएर थियो, तपाईँले नाङ्गै किन भयो भन्नुभयो होला होइन। म चाहिँ अब नुहाउन भनेर यहाँ रेडी भएको। यहाँ मन्दिर पनि रहेछ, देख्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ यहाँ मन्दिर छ। यो मन्दिर एकदमै राम्रो छ। सायद यो स्कुल र this is school,
Yeah, this is
school okay. अनि यहाँ दुईजना भाइहरू छन्, भाइहरूसँग पनि यसो गफगाफ गर्नुपर्ने हुन्छ। अनि मैले त नुहाउन पर्ने भयो कि इमर्जेन्सी। हेर्नु न बाटोमा हिँड्दा हिँड्दै यस्तो दामी पौडी खेल्ने ठाउँ भेटिएको के, क्या मिलाइदिन्छन् मलाई भगवान्ले। यार शुक्रिया है ऊपरवाला, शुक्रिया।
Akshi Ponde.
और brother, what is your name?
Gautam.
Gautam. Nice to meet you brother.
Abhishek.
Abhishek. के कितना गहरा है ये?
Mera Ditrep.
A okay. Oh my God,
This is butterfly.
wow, this is butterfly.
Yeah.
बर्बाद छ त्यहाँ, चिप्लो रहेछ यहाँ, धन्नै लोटेन म। गाइस धेरै भयो थियो म ननुहाएको, साबुन युज गर्न पाइँदैन के। एकदमै मजा आइरहेको छ नुहाउनलाई, पानी तातो तातो रहेछ, धेरै बेर नुहाउन चाहिँ भएन। कस्तो चिप्लो रहेछ क्या यहाँनिर, धन्नै लोटेन यार। वाह, पानी तातो छ यार। साउथ इन्डिया में बहुत सारा गर्मी हो रहा है आजकल। नुहाइयो अब 2-3 दिनलाई मजा। फाइनली गाइज अहिले चाहिँ रात परिसकेको छ होइन। अब चाहिँ मलाई लास्टै भोक लाग्यो क्या, बिहानदेखि खाएको खाइ गर्छु मैले होइन, तर मलाई एकदमै भोक लाग्छ क्या साइकल चलाएको चलाइ चलाएको चलाइ गर्दा। अनि म चाहिँ यहाँ यो चाहिँ हाम्रो मेन रोड बन्दै रहेछ, अनि भित्री मेन रोड हो यो चाहिँ, उनलाई ठुलै छ राम्रै छ, गाडीहरू यहीँबाट आसपास गर्दो रहेछ। अनि म पनि यहीँबाट आउँदाखेरि चाहिँ मैले यहाँ दामी होटल देखेर अनि मैले यहाँ पस्न मन लाग्यो क्या, के पाइँदो रहेछ यसो हेर्न मन लाग्यो मलाई। यो होटलमा चाहिँ के के पाइँदो रहेछ यहाँ सर्लक्क देखिएछ, देखिएछ कि नै? देखेछ देखेछ। ल जाम ल, मलाई एकदम भोक लागेको छ, बिहानदेखि मैले केही खाएको छैन भन्न त मिलेन, खाएको खाइछु बिहानदेखि, के गर्ने भोक त लाग्छ होइन। अनि यो होटलको नाम चाहिँ यस्तो रहेछ, वरिपरिको वातावरण हेर्न पऱ्यो भने चाहिँ यस्तो दामी छ। ल अब चाहिँ बसेर मस्त खाइदिउँ ल। खाएको खाइयो तर भोक लागेको भोक लागेको गर्छ होइन, स्पेसल छ। यो चाहिँ फ्राई राइस हो, के हो mushroom fried rice, mushroom fried rice. अनि यो चाहिँ चिकन चिल्ली मगाएको थिएँ मैले। अनि मैले बाटोमा आउँदा आउँदै चाहिँ यहाँ दाईहरूले, दुई तिनवटा दाईहरूले मलाई रोटी बन्ने कम्पनी रहेछ क्या, चपाती बन्ने कम्पनी रहेछ। अनि चपाती बन्ने कम्पनीबाट चाहिँ दुई तिनवटा चपातीको प्याकेट पनि दिनुभएको थियो कि तैँले बाटोमा दाल बनाएर खान पनि सक्छस् भनेर। ल ठिक छ, अब चाहिँ खाना सुरु गरौँ गाइज है। त्यसैको लागि चाहिँ मैले यो चिकन चिल्ली मगाएको के। ओ कस्तो छ क्या हालत, चिकन नखाँदासम्म त मेरो त पेटै भरिन्न नि त गाइज। अनि चिकन कति खाइराख्नु, फ्राई राइस चिकन भन्दा पनि मसरुम चिकन राइस मगाएर खाइदिएको। मसरुम चिकन राइस बबाल छ है। अनि चिकन चिल्ली हेरौँ त, यो चाहिँ मसरुम फ्राई राइस हो, यो चाहिँ चिकन चिल्ली है। यो कस्तो छ हेरौँ अब। झ्यामझ्याम खाइदिउँ है। अब खाना खाइसकेपछि बस्ने ठाउँको ठेगान छैन है, बस्ने ठाउँको पनि मैले मेसो मिलाउनु पर्ने हुन्छ, कहाँ गएर फालिदिने थाहा छैन। यो राति 1 बजीसम्म खुल्छ अरे, 1 बजीसम्म चाहिँ सायद यहीँ बस्छु होला, त्यसपछि कता गएर के सुत्ने भन्ने कुरो त्यसपछि गरौँ ल। अहिलेलाई चाहिँ म खान्छु। अनि तपाईँले धेरैजना सोध्नुहुन्छ होला कि यो बिना पैसा ट्राभल गरिरहेछ होइन, तर नि मासु भात खान्छ के के खान्छ होइन भन्नुभयो होला। त्यो चाहिँ म्यानेजमेन्ट गर्ने हो कि बाटो बाटोमा 150 रुपियाँ 20-30 रुपियाँ कसैले खाना खायो भनेर दिनुहुन्छ, म त्यसैबाट म्यानेज गरेर हुन्छु कि मैले। के गर्ने, बाँच्न त पऱ्यो नि। हेर्नु त कस्तो मजा आइरह, मासु नखाएसम्म त मेरो त पेटै भरिन्न के। अहिले चाहिँ म खान्छु, एकदम भोक लागिरहेको छ, पछि कुरा गर्दै राखौँला है। फाइनली गाइज अभी 1 बजने का टाइम हो चुका है, मेरा सोने का भी इंतजाम मैं कर चुका हूँ, देख सकते हैं आप लोग। ये मैं बसंती को पार्किंग कर चुका हूँ इधर। बसंती तुम अच्छी तरह इधर बैठो, मेरे पास थोड़ा पानी भी है, इसको भी इधर लेके आना पड़ेगा। ये कपड़ा पूरा गीला हुआ था, इसको भी मैं इधर सुखा चुका हूँ। और मैं सो रहा हूँ आज होटल के ठीक सामने। ओके गाइज, इस तरह मैं सो रहा हूँ। मेरा सोने का जगह आज इस तरह का है, मेन रोड है इधर और इधर ये जगह है। आज का भी मेरा दिन बहुत अच्छा गया गाइज, लोग बहुत सपोर्ट करते हैं और बहुत सपोर्ट मिलता रहता है गाइज। ऐसा ही चल रहा है ज़िंदगी। आज का रात में इधर ही गुजारने वाला हूँ। लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको ब्लगलाई म यहीँ बन्द गर्न चाहन्छु। जय हिन्द, जय भारत अनि जय नेपाल अनि गुड नाइट।